खुलेआम च्यालेन्ज गर्छु। म अब कति लाग्छ धरौटी, त्यो धरौटी प्लस बढीमा 30,000 रुपियाँमा चुनाव जितेर देखाइदिन्छु। यो मेरो वादा हो।
कसरी जित्नुहुन्छ? तपाईँलाई कसले भोट हाल्छ?
म तपाईँलाई खन खन सुन्नुहोस्, तपाईँले तर याद गर्नुहोला, यस पटक मलाई काठमाडौँका जनताहरूले जननेता कमरेड मदन भण्डारीलाई पनि चिलिमले हुक्का ग्याम्पो फुटाउँछ र भनेर अपमान गरेका थिए, तर नपत्याउनी खोल्दै बगा।
तपाईँलाई कसैले भोटै हाल्दैन। कसले हाल्छ ल भन्नुहोस्।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
तपाईँ कहाँबाट चुनाव उठ्ने?
अन्तरिम म
तपाईँ काठमाडौँबाट चुनाव उठ्ने कि चितवनबाट उठ्ने कि झापाबाट उठ्ने?
जननेता कमरेड मदन भण्डारी जहाँबाट उठ्नुभयो त्यहीँबाट उठ्छु। म जननेता कमरेड मदन भण्डारीको वारिसी बनेर जान्छु। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा सच्चा चेला भएर जान्छु।
होइन, तपाईँसँग हिम्मत छ भने त तपाईँ झापा गएर केपी ओलीसँग चुनाव उठेर देखाउन सक्नु पर्यो नि, सक्नुहुन्छ?
म देशभक्त, म के टुरिस्ट हो र? तपाईँले हुँदा हुँदा मलाई मङ्गोलिया गएर उठ्नुहोस् भन्नु होला, अमेरिका गएर उठ्नुहोस् भन्नु होला।
नै, त्यो भनिँदैन। नेपालभित्रको भूमिमा तपाईँ गएर उठ्न सक्नु पर्यो नि त, सक्नुहुन्छ?
मलाई त्यस्ता सस्तो लोकप्रियताको कुनै भूत सवार छैन। म परिपक्व राजनीति गर्ने मान्छे, म जित्नको लागि उठ्छु। र एउटा कुरा पक्का भन्छु, म कुनै लकिरको फकिर भएर कुनै आवारा गल्लीमा भड्किएको प्रेतात्मा जस्तो भएर उठ्दिनँ। तर एउटा कुरा चाहिँ म तपाईँलाई निश्चित रूपमा भन्छु कि म सूर्य चिन्हबाट उठ्छु र सूर्य चिन्ह जनताको प्यारो चिन्ह हो र मान्छेले भन्ने छन् यो नयाँ मदन भण्डारी जस्तो को आयो घर दैलोमा भन्ने छन्।
तपाईँको भर भएन त्यसो भए त सूर्य चिन्ह केपी ओलीले कब्जा गरिसकेका छन् राज्य सत्ताको र शक्तिको प्रयोग गरेर। तपाईँ सूर्य चिन्ह उठ्छु भनेपछि त माधव नेपाल र प्रचण्डमाथि त धोका भयो त।
कब्जा गर्नुभएको छैन। निर्वाचन आयोगले हेरिरहनु होला। यो भिडियो आजकल डायरीमा नोट गर्नु पर्दैन, तपाईँको कालो डायरीमा कालो क्यामेराले खिचेर राख्नु भएको छ, हेर्नु होला। निर्वाचन आयोगले प्रधानमन्त्रीज्यूले जनताको मर्म र भावनामा छुरा रोपेर जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र बिपिका पनि अधुरा सपनाहरूमाथि घात गरेर जब उहाँले छँदा खाँदाको संसद विघटन गर्नुभयो, त्यसको प्रस्ताव लानुभयो र मन्त्री परिषदको कथित निर्णय भनेर जब उहाँले संसदमाथि छुरा चलाउनु भयो, त्यसपछि यो श्रृङ्खला सुरु हुन्छ जो अधिकार उहाँलाई छैन। अब म सर्वोच्च अदालतलाई भन्न चाहन्छु, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, यो इन्टरभ्यू तपाईँले खुलेआम हेर्नुहोला। निर्वाचन भने लड्तर कुरो हो के? निर्वाचन 5 लाखमा सम्पन्न हुन्छ? चुनाव भनेको के 20 लाखमा सम्पन्न हुन्छ?
रुपियाँ खर्च नगरिकन पनि सम्पन्न हुन्छ, त्यस्ता उदाहरण पनि छन् नि त हाम्रो राष्ट्र।
त्यो आदर्शवादी मान्यता चन्द्रलोकमा होला, यहाँ चाहिँ यो लोकमा हुँदैन, अथवा चीनमा होला, त्यो छुट्टै कुरो।
त्यसो भए पुण्य गौतमसँग अहिले चुनाव लड्ने पैसा छैन, त्यो हुँदा पैसा कमाउनलाई 2 वर्ष दिनु पर्यो, त्यसपछि मात्रै चुनाव गर्नु पर्यो होइन?
अरे बाबा, चुनावबाट पिठ्यौँ फर्काएर पछाडि भाग्छु भनेर पुण्य गौतमले क्रिया कसम खाएको छैन, तामा तुलसी भाकेको छैन। म प्रधानमन्त्रीज्यू, नेपाली जनताले तपाईँको कालो जुङ्गा भविष्यमा आउँदैछ भनेर सेता जुङ्गा हेरेर वा तपाईँको रमाइलो हँसी ठट्टापूर्ण मजाक सुनेर भोट दिएका होइनन्। जननेता कमरेड मदन भण्डारीको सपना साकार पारेर देश र समाजमा समृद्धि विकासतर्फ अगाडि बढाउनुहोस् भनेर नेकपालाई म्यान्डेट दिएको हो। रत्न पार्कतिर बदम छडाउँदै अनि त्यो सुन्तला खाँदै बसेका 4 जना मध्ये 2 जना उदास कागती निचोरिए जस्तो अनुहार देख्नु हो भने ती पूर्व मन्त्री नै हुने सम्भावना।
स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के बात तपाईँको पार्टीभित्र धुजा धुजा भयो नि पार्टी त?
होइन, भगीरथ प्रयत्न गरियो, धेरै पापड पेलियो, फुट्नु हुँदैन, जुटेर अगाडि बढ्नुपर्छ, जनमतको अपमान गर्न पाइँदैन भनेर हामीले शिरमा कफन बाँध्यौँ, मैदानमा उत्रियौँ, नेताहरूलाई खबरदारी गऱ्यौँ, रातभरि निदाएनौँ, म्यासेज पठाएको पठाइ गऱ्यौँ, फोनको घन्टी बजाएको बजाइ गऱ्यौँ, तर कानमा बतास बालुवाटारको लागेन।
त्यसले केही काम गरेन।
र बालुवाटार जबसम्म ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर भनेर नेपाली जनतालाई हेपिराख्छ, जहिलेसम्म बालुवाटारले भ्रष्टाचार र अनियमितताको केन्द्र बनेर आफूलाई अभिव्यक्त गरिराख्छ, जननेता कमरेड मदन भण्डारीको सपनामा छुरा दाग्छ, जबसम्म बालुवाटारले एमसीसी जस्तो घातक प्रोजेक्टलाई अगाडि बढाउने कुरा सोध्छ, जहिलेसम्म बालुवाटारले यहाँहरूलाई थाहा छ कुलमान घिसिङ जस्तो नेपाल आमाको सच्चा सपुतलाई नियुक्त गर्नुपर्छ भनेर सडकमा कफन बाँधेर आउने हामी जस्ता देशभक्तहरूलाई लाठी चार्ज गर्छ।
होइन, त्यो पुरानो एजेन्डा भयो क्या, अब पुरानो एजेन्डातिर नजाउँ होइन। ठ्याक्कै प्रधानमन्त्री केपी ओलीले संसद किन विघटन गरे भन्नुहोस् त? आफ्नो पद जोगाउनलाई जे पनि गर्ने।
होइन, इतिहासको त दृष्टिगोचर गर्नुपर्छ। यद्यपि अब म पोइन्ट टु बी नोटेड, जस्तो मैले यो प्रश्न त राख्न पाउँछु नि, पुण्य गौतम त्यतिखेर तपाईँका क्यामेराहरू साक्षी छन्, 30 लाखभन्दा बढी भ्युज त तपाईँकै टेलिभिजनमा आएको छ। तपाईँकैमा सरिता गिरी जस्तो देशद्रोहीलाई सांसद र नागरिकताबाट खारेज गर्नुपर्छ भनेर हामीले भन्दा त्यतिखेर यदि उहाँहरू सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने हामीलाई किन करेबज्याप बनाएको, मुद्दा लगाउन किन खोजेको, अनि नरवाणे आउँदा शिरमा कफन बाँधेको मलाई, कालो झन्डा देखाएको मलाई देशभक्तहरूले गिरफ्तारी गर्ने आदेश दिन्छन्।
ह्यात्तेरिका, त्यो तपाईँले गरे हो क्या? होइन, मुद्दा नलगाएर तपाईँलाई कस्टडीमा नहाल्ने हो भने तपाईँ नेतै बन्नुहुन्न नि, तपाईँलाई नेता बनाउनलाई सहयोग गरे हो त्यो, तपाईँले त्यसरी बुझ्नु पर्यो।
अरे यो त छोडिदिउँ न, मुद्दा सुद्धाका रफू चक्करको कुरा छोडौँ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले राष्ट्रवादी केपी ओली भन्नुहुन्थ्यो होइन, केपी ओलीको राष्ट्रवाद त खुस्क्यो नि, अहिले त राष्ट्रवादी होइन नि उहाँ है।
मेरो अब होइन, म पनि भ्रमको रङ्गीन मायाजालमा केही समय रङमङ्गी छु, सोझो छु, भावुक छु, कहिलेकाहीँ झुक्किन सक्छु, अब कहिलेकाहीँ पित्तललाई सुन भनेर झुक्किन्छ। तर मलाई शङ्का चाहिँ थियो। त्यो शङ्का के थियो भने जब राष्ट्रवादी आन्दोलनको पक्षमा कालापानी लिम्पियाधुरा हाम्रो हुनुपर्छ भनेर म आन्दोलनमा आउँदा होस्, अरू मौसममा होस्, अरू बेलामा होस्, किन मलाई कराबजाब बनाइन्छ, हाम्रो टिमलाई कराबजाब बनाइन्छ भन्ने कुरोको पोल अहिले खुल्यो। जब भारतीय र प्रमुख आए त्यसपछि उहाँहरूको नौनारी फत्रके गलो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। अब जाउँ हामी यतातर्फ, संसद विघटनतर्फ। के मैले अहिले टेक्निकली सम्माननीय भन्छु, तर यति बेला म सिर्फ प्रधानमन्त्रीज्यू भन्छु। मसँग राजनीतिक संस्कार छ, म सम्मानका साथ बोल्दैछु। प्रधानमन्त्रीज्यू, नेपाली जनताले तपाईँको कालो जुङ्गा भविष्यमा आउँदैछ भनेर सेता जुङ्गा हेरेर वा तपाईँको रमाइलो हँसी ठट्टापूर्ण मजाक सुनेर भोट दिएका होइनन्। जननेता कमरेड मदन भण्डारीको सपना साकार पारेर देशलाई समाजवाद समृद्धि विकासतर्फ अगाडि बढाउनुहोस् भनेर नेकपालाई म्यान्डेट दिएको हो। नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीलाई दरकिनार गरेर झन्डै दुई तिहाईको ब्यालेट बक्सबाट समाजवाद ल्याउने गरी म्यान्डेट दिएकै हो। अनि तपाईँ एकल व्यक्तिले I am the state भनेर लुईले फुइँ लगाए जस्तै तपाईँले फुइँ लगाएर यो संसदमा
तपाईँका दुईटा नेताहरू माधव नेपाल र प्रचण्डले हात खुट्टा बाँधे नि त, अनि कहाँबाट काम गर्न सक्छन् त?
अनि डोरी कसले ल्याइदियो? त्यो डोरीको स्रोत को?
डोरी पुर्याउनु तपाईँहरू जानुभएको थियो होला नि।
त्यो डोरी बनारसबाट आयो कि वासिङटनबाट आयो कि दिल्लीबाट आयो कि अथवा नारायण हिटीबाट आयो कि कहाँबाट आयो? त्यस कारणले म भन्न चाहन्छु कुनै डोरी सोरी हात खुट्टा बाँधेको होइन, उहाँ स्वेच्छाचारी हुनुभयो, उहाँले जनमतको कदर गर्नु भएन। र म आज पनि भन्छु, उहाँले राम्रो काम गरेको बेला तारिफ गर्ने पनि यिनै जिब्राहरू हुन्। म हजार जिब्रा भएको शेषनाग पनि होइन, वचन फेर्दिन, राम्रोलाई राम्रो भन्छु। तर उहाँले जब हो त्यतिखेर सुन्नुहोस्, मेरो हैसियत र हालत के थियो भने म त महाभारतको युद्धमा गएको हुँ।
केपी ओली राष्ट्रघाती हो त्यसो भए। मेरो प्रश्नको जवाब दिनुहोस् न।
सुन्नु सुन्नु, सिम्बोलिक दिन्छु क्या, मदन भण्डारीको चेला चपेटाले सिधा ज्ञानेन्द्र शाहीले जस्तो ठाडो जवाब दिँदैन नि। पुण्य गौतम त मदन भण्डारीको सच्चा चेलो हो, त्यसकारण उसले एकदम रचनात्मक हिसाबले, साहित्यिक हिसाबले जवाब दिन्छ। म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम उमेरको हिसाबले भीष्म पितामहको नाति उमेरको मान्छे, तर भीष्म पितामह जस्तै किम कर्तव्य विमूढ भएर जब भीष्म पितामहलाई थाहा थियो कौरव गलत छन्, तैपनि न्यायिक युद्धमा शरीर उनको कौरवतिर थियो, मेरो पनि हालत त्यस्तै थियो। र मैले यो सरकारको डिफेन्समा धेरै शब्दहरू खर्च गरेको छु, राम्रो कामको पनि। र अर्को कुरो, म दासानुदास हनुमान दास होइन, चरणदास होइन, तपाईँसँग अनौपचारिक छलफल रहेको छ। एमसिसी, कुलमान, नागरिकता विधेयक आदि इत्यादिमा दरो खरो लडेको, सीके राउतको बारेमा दरो खरो लडेको पुण्य गौतम बालुवाटारको करिडरबाट गुज्रिँदैन भन्ने कुरो तपाईँलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि म क्रिटिकल अप्रोच राख्थेँ। र आज पनि म भन्न चाहन्छु कि गुण र दोषको आधारमा मूल्याङ्कन हुनुपर्छ। उहाँले आफूलाई घोडामा सवार भएको अलेक्जेन्डर the great ठान्न थाल्नुभयो। तानाशाही प्रवृत्तितर्फ उन्मुख भइसकेपछि पार्टीभित्र विधि विधान प्रक्रिया मिचियो। र म के भन्न चाहन्छु तपाईँलाई भने पार्टी विधिबाट चल्नुपर्छ, विधानबाट चल्नुपर्छ, देश संविधानबाट चल्नुपर्छ भन्ने कुराको
त्यो त कागजमा लेख्ने कुरा हो, चलाउने त व्यक्तिले नै हो होइन?
होइन, विधिको शासन हुन्छ। अमेरिका पनि त्यसै गरी चल्छ, विधि शास्त्र
त्यही विधिको शासन भएर त पार्टी फुट्यो नि तपाईँहरूको, विधिको शासन नभए त एउटै पार्टी भइहाल्थ्यो नि, दुईटा किन हुन्थ्यो र?
होइन। हिजो नेपाली काङ्ग्रेसले पनि त्यसैको उल्लङ्घन गर्दा फुटेर गयो। तर म यति कुरा भन्छु, म अलिकति लामो यात्रासम्मको दूरी तय गर्ने मान्छे हो, अलि अगाडिसम्म देख्न सक्छु।
हो।
हेर्नु होला, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन पल्किएका, सानो कसौडीमा बाक्लो दाल खान पल्किएका धन्दा सेठहरू एकाध वर्षसम्म थलो किलोमै आइपुग्छन् रनबन डुले पनि।
त्यस्ता धन्डा सेटहरूसँग लडेर सूर्य चिन्ह तपाईँहरू पार्टीको बनाउन सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ?
होइन, सूर्य चिन्ह त निर्वाचन आयोगसँग इमान जमान छ, राजनीतिक संस्कार र नैतिकतालाई उसले सम्मान गर्छ, कानुन संविधानको बरखिलाफ जाँदैन भने 1000% सत्य कुरा के हो भने कमरेड श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू र प्रचण्डज्यूले नेतृत्व गरेको अहिले हाम्रो मूलधारे पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो चिन्ह अवश्य यस मानेमा पाउँछ कि तपाईँलाई थाहा छ मौजुदा केन्द्रीय कमिटीको बहुमत मात्रै होइन, 70% भन्दा बढी।
ए केपी ओलीले 1100 बनाइदिइसक्नुभयो केन्द्रीय समिति।
त्यो त तपाईँले सडकमा जो टिपेर पनि बनाउन पाइन्छ, जताबाट हिँडे पनि लौ यता बालुवाटार आइदिनु पर्यो केन्द्रीय सदस्य।
होइन, सडकका मान्छे टिपेर केन्द्रीय सदस्य बनाउने हो भने त पुण्य गौतम एक नम्बरमा हुनुपर्थ्यो, किन परेन पुण्य गौतमको नाम?
किन सडकको आन्दोलनको नेतृत्व गरेको मेरो आन्दोलनको उदय त मेरो राजनीतिक आन्दोलनबाट भएको छ।
हो त
त्यस कारणले गर्दाखेरि तपाईँले अवमूल्यन गर्न पाउनुहुन्न।
थाहा छ, त्यो थाहा छ,
र म केपी ओलीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, जतिखेर पुण्य गौतम केन्द्रीय सदस्य बन्नुपर्छ भनेर सम्माननीय पूर्व प्रधानमन्त्री अहिले श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले दुईचोटि नाम म लगायत सोभियत ढकालजी लगायतको नाम पेश गर्दा तपाईँले कसको इसारामा र कहाँबाट हाम्रो नाम काट्नुभयो?
अवमूल्यन होइन।
दुई दुईचोटि एटेम्प्ट गर्दा पनि त्यो सफल भएन।
यदि केपी ओलीले त्यति बेला नाम नकाटिदिएको भए अहिले तपाईँ केपी ओलीको पल्टाको मान्छे हुनुहुन्थ्यो होइन, उहाँको भजन गाउँदै हिँड्नुहुन्थ्यो होइन?
हजुर, होइन, म कुनै व्यक्तिको पनि गोजीको मान्छे हुन्न, कसैको पनि भजन मण्डलीको सदस्य हुन्न, म कसैको पनि रामनामी जपेर हिँड्दिनँ। म विधि र
अहिले त माधव नेपाल र प्रचण्डको भजन गाउँदै हिँडिरहनु भएको छ त।
ए बाबा, नेतृत्वको कदर गर्नुपर्छ, नेतृत्वको आदर गर्नुपर्छ। नेतृत्वको अपमान गरेर पनि पार्टीमा बस्न पाइन्छ त? त्यो नैतिकता हो। मेरो त यो राजनीतिक धर्म हो, राजधर्म हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने आज बालुवाटारतिर बरालिएका साथीहरू पनि भोलि यतै आखिर रहेछ, श्रीकृष्ण एक भन्दै डम्फु बजाउँदै यहीँ आउनुहुनेछ र पार्टी एकीकरण फेरि हुनेछ र शीर्षस्थ नेतृत्व पंक्तिको बीचमा मनोमालिन्य भए पनि भोलि कार्यकर्ता तहबाट दबाब हुन्छ, हेर्नु होला।
कसले फुटायो तपाईँको पार्टी?
अबको
कसले फुटायो भन्नुहोस् त? भारतले फुटायो कि चिनले फुटायो कि इन्डो अमेरिकन लाइनले फुटायो? कसले फुटायो?
पहिलो कुरो त कुनै पनि वस्तुको विकास वा विनाशको पछाडि त्यसको आन्तरिक कारण प्रधान हुन्छ भनेर मार्क्सले सायद ठिकै भन्नुभएको छ।
अँ
हाम्रो पार्टीभित्रकै वाद विवाद संवादको प्रक्रिया शत्रुतापूर्ण तहमा पुगिसकेपछि प्रधानमन्त्रीज्यूले जनताको मर्म र भावनामा छुरा रोपेर जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र बिपिका पनि अधुरा सपनाहरूमाथि घात गरेर जब उहाँले छँदा खाँदाको संसद विघटन गर्नुभयो, त्यसको प्रस्ताव लानुभयो र मन्त्री परिषदको कथित निर्णय भनेर जब उहाँले संसदमाथि छुरा चलाउनु भयो, त्यसपछि यो श्रृङ्खला सुरु हुन्छ जो अधिकार उहाँलाई छैन।
अँ
अब म सर्वोच्च अदालतलाई भन्न चाहन्छु, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, यो इन्टरभ्यू तपाईँले खुलेआम हेर्नुहोला। यस अगाडि पनि कन्टेम्प अफ कोर्ट गर्यो है पुण्य गौतमले, त्यसलाई कराप झ्याप बनाउनु पर्छ भनेर तपाईँले केही न्यायाधीशसँग छलफल गर्नुभएछ। न्यायाधीशहरूले चेतावनी दिएको नोटिस मलाई दिनुभयो। न्यायाधीशले भन्नुभएछ पुण्य गौतमलाई गिरफ्तार नगरौँ, महँगो मूल्य चुकाउनु पर्छ भन्ने बित्तिकै उहाँ टु स्टेप ब्याकवर्ड हुनुभएछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँको इतिहास चोलेन्द्र शमशेर जङ्गबहादुर राणा त्यति गतिलो छैन। एकाध राम्रो काम गर्नुभयो होला, तर तपाईँ पायनियर चिफ जस्टिस मानिनुहुन्न। कमसेकम पायनियर चिफ जस्टिसको रूपमा बसेका विश्वनाथ उपाध्यायले गिरिजाबाबुको चाकडी गरेर अलिकति आफ्नो इतिहासको कद घटाए पनि उहाँ न्यायिक क्षेत्रको एउटा लेजेन्ड हुनुहुन्थ्यो। तर 2052 साल भदौ 12 मा मनमोहन अधिकारीले संसद विघटनको प्रस्तावलाई तपाईँले उल्टाइदिनु भयो, मनमोहन अधिकारीको प्रस्ताव। त्यतिखेर चाहिँ त्यो असान्दर्भिक थियो, गिरिजाबाबुको सदर गर्नुभयो। जबकि आजको परिस्थिति गिरिजाबाबुले संसद विघटन गरे जत्तिकै कुख्यात छ।
अँ
मलाई आशा भरोसा विश्वास छ 5 वर्षसम्म जनताको म्यान्डेट पाएको छ यो सरकारले, यो संसदले।
अँ
त्यसकारण व्यक्ति फेरिन सक्छ, विधि विधान फेरिनु हुँदैन, संस्कार फेरिनु हुँदैन, पद्धति मिचिनु हुँदैन।
के भयो त? के फरक पार्यो त? मध्यावधि हुँदा पुण्य गौतमहरूले अवसर पाए त, पर्सि वैशाखमा चुनावमा भाग लिने, झ्याप्प लाएर सांसद जित्ने, आएर मन्त्री पड्काउने,
त मध्यावधि नहुँदा पनि त पुण्य गौतमहरूले चान्स त पाउँछन्।
अर्को 2 वर्ष कुर्नु पर्थ्यो।
म मौकामा चौका हान्ने अथवा जता काफल पाक्छ त्यतै चरी नाच्ने, डम डम डमरू बजाउने टाइपको मान्छे परिन। मलाई पदको लागि त्यति हतारो पनि छैन, म्याराथुन लगाउनु छैन। किनभने तपाईँलाई थाहा छ, रत्न पार्कतिर बदम छडाउँदै अनि त्यो सुन्तला खाँदै बसेका 4 जना मध्ये 2 जना उदास कागती निचोरिए जस्तो अनुहार देख्नुभयो भने ती पूर्व मन्त्री नै हुने सम्भावना छ।
सुन्नुहोस् है, लोकतन्त्रको ब्याकबोन भनेको इलेक्सन हो।
त्यसकारण मन्त्री भनेको ठुलो कुरो होइन।
त्यो इलेक्सनदेखि तपाईँहरू किन डरा?
अहिले इलेक्सन पनि के 2-2 महिनामा गर्ने अनि 5-5 महिनामा गर्ने, कोरोनाको कहर छ।
गर्नु पर्यो त। कहाँ 5 महिना भएको छ? कहाँ 5 महिना भएको छ?
3 वर्ष अझै 2 वर्ष बाँकी छ, 3 वर्ष मात्रै गुज्रिएको छ, कोरोनाको कहर छ, अर्थतन्त्र थलिएको छ।
हो।
निर्वाचन भने लड्तरो कुरो हो के? निर्वाचन 5 लाखमा सम्पन्न हुन्छ? चुनाव भनेको के 20 लाखमा सम्पन्न हुन्छ?
रुपियाँ खर्च नगरिकन पनि सम्पन्न हुन्छ, त्यस्ता उदाहरण पनि छन् नि त हाम्रो।
त्यो आदर्शवादी मान्यता चन्द्रलोकमा होला, यहाँ चाहिँ यो लोकमा हुँदैन, अथवा चीनमा होला, त्यो छुट्टै कुरो।
त्यसले पुण्य गौतमसँग अहिले चुनाव लड्ने पैसा छैन, त्यो हुँदा पैसा कमाउनलाई 2 वर्ष दिनु पर्यो, त्यसपछि मात्रै चुनाव गर्नु पर्यो होइन?
अरे बाबा, चुनावबाट पिठ्यौँ फर्काएर पछाडि भाग्छु भनेर पुण्य गौतमले क्रिया कसम खाएको छैन, तामा तुलसी भागेको छैन। म खुलेआम च्यालेन्ज गर्छु, म अब कति लाग्छ धरौटी, त्यो धरौटी प्लस बढीमा 30,000 रुपियाँमा चुनाव जितेर देखाइदिन्छु।
यो मेरो वादा हो।
कसरी जित्नुहुन्छ? तपाईँलाई कसले भोट हाल्छ?
म तपाईँलाई खन खन सुन्नुहोस्, तपाईँले यदि अपमान गर्नुभएको छ नि, इतिहासमा हरेक महापुरुषहरूको अपमान भएको छ, कसले हाल्छ?
तपाईँलाई कसैले भोटै हाल्दैन। कसले हाल्छ ल भन्नुहोस्, कसले हाल्छ? नै नै नै, कसले हाल्छ तपाईँलाई भोट ल भन्नुहोस्।
म मेरो पार्टीबाट उठ्छु, म पार्टीले अनुमति दिएन भने
कसले युट्युबमा भिडियो हेर्ने मान्छेले त गाली गर्छ तपाईँलाई, कसले भोट हाल्छ? टिकटकवालाले भोट हाल्छन्।
त्यो त तपाईँकै फेक आइडीहरूबाट गाली आएको होला, म यसमा केही भन्नु छैन। मलाई थाहा छ सबै कुरो। र नभन्न डुले पनि थलो किलोमै मान्छेहरू आउँछन्। र अर्को कुरो के भने बेमौसमी बाजा बजाउनु हुँदैन। कुन चाहिँले यहाँ मिसकल गरेर हैरान पारेर सायद भोट हाल्नकै लागि आतुर भएर यहाँ गरेको हुनसक्छ। ल ठिक छ। अर्को कुरो,
अर्को कुरा मैले जोडेँ तपाईँलाई, आज मात्रै बालुवाटारमा गम्भीरताका साथ छलफल भएको छ। चुनावभन्दा अगाडि नै बालुवाटारको जग्गा बेच्ने राष्ट्रघाती माधव कुमार नेपाल र क्यान्टोनमेन्टको अरबौं पैसा खाने भ्रष्टाचारी प्रचण्डलाई जेल हाल्ने चुनाव अगाडि नै भनेर निर्देशन भइसक्यो अख्तियारलाई।
खबरदार, नेपाली कम्युनिस्ट आन्दोलनको बेदाग सादगी स्वच्छ व्यक्तित्व, अन्तर्राष्ट्रिय कदको नेता, हाम्रा सम्मानित नेता सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, जो कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो, नेताहरूको नेता हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रघाती भन्ने अधिकार तपाईँलाई छैन।
मैले बालुवाटारको जग्गा किन बेच्नुभयो? मलाई होइन, बालुवाटारले भनेको यो बालुवाटारको शब्द हो यो।
तपाईँ जसले त्यसो भन्छ उहाँलाई राष्ट्रघाती भन्छ, तिनको जिब्रो थुतेर पातमा जनताले राखिदिनु बेर छैन।
कहिले
र अब कहिले हेर्दै गर्नु न, तपाईँलाई जम्मै जिब्रोहरू मैले ल्याइदिनु पातमा थुत्या जति हेर्न हिँड्नुहोस् न क्यामेरा लिएर।
कहिले हेर्न पाइन्छ त्यो?
अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अचाक्ली नै फोन आयो, सायद भोटकै लागि होला, ल ठिक छ।
त्यसलाई साइलेन्टमा राखिदिनु न प्लिज।
र अर्को कुरो सायद आयोजक मित्रहरूले मलाई गरिरहनु भएको छ, र सुन्नु,
ल ल ल ल ल भन्नुहोस्, दुईजनालाई जेल हाल्ने कुरो हो, तपाईँहरू कसरी डिफेन्स गर्नुहुन्छ? उहाँहरूलाई जेल हाल्यो भने तपाईँको पार्टीको हैसियत के हुन्छ?
हे बाबा, यहाँ बदलाको भावमा यदुवंशीय लडाइँमा हामी जाँदैनौँ।
गर्न सक्छन् नि त, गर्न सक्छन्, तात्तातैमा गर्दा त हुन्छ नि।
सुन्नुहोस्, म तपाईँलाई स्पष्ट रूपमा भन्छु, अब म सबैको ठेक्कापट्टा लिन्न, गोवर्धन पहाड उठाउँदिनँ, टिट्याउले आकाश थामे जस्तो मेरो खुट्टाले आकाश थाम्दैन र फिस्टाको तौलले बाँस पनि नुहाउँदैन। यो सानो मुखले ठुलो कुरो गरेर भन्ठान्नु भएको होला। लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि क्रान्ति नायकको भूमिका निर्वाह गर्ने हुने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित धरोहर व्यक्तित्व कमरेड माधव कुमार नेपाल विरुद्ध अहिले जानु भनेको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा ठुलो घाटा र आत्मघात हो।
हो, कम्युनिस्ट आन्दोलन त सकिसक्यो, कहाँ छ कम्युनिस्ट आन्दोलन सर?
यदुवंशी, तपाईँले काङ्ग्रेसको आन्दोलन देख्नुभएको होला, अब काङ्ग्रेस पनि कता कता अहिले शिला खोज्नुपर्ने अवस्था भइसक्यो।
छोड्नुहोस् न, अहिले काङ्ग्रेसतिर हेर्ने बेलै होइन कि, अहिले त तपाईँको आफ्नो पार्टीभित्र हेर्ने बेला हो।
तपाईँ राति राति आर्यघाटतिर गएर अब राजतन्त्रका प्रेतात्माहरूलाई त्यहाँ सिमे भूमिहरूलाई खोजेर आउनुहुन्छ, कहाँ सकिन्छ?
सकिसक्यो त्यो त, त्यो सक्यो त। राजतन्त्रको कुरा कहाँ कहाँ आउँछ?
लोकतन्त्रमा चुनाव आउन दिनुहोस् न।
अनि
अर्को कुरो तपाईँले भन्नुभएको छ नि, यसपटक हेर्नु होला, हो मैले टिकट पाउनुपर्छ नै, मलाई त्यही केटी चाहिन्छ भावमा उफ्री ताफ्री गर्दिनँ। तर पुण्य गौतमले लगभग आफ्नो पार्टीबाट, म अराजक भएर स्वतन्त्र ढङ्गले उठ्दिनँ, फेरि आफ्नो पार्टीले आदेश दियो अथवा पार्टीले अब तपाईँ चुनाव लड्नु पर्यो भने भन्छ भने मलाई सङ्केत आएको छ, राम्रै सङ्केत छ, ग्रिन सिग्नल छ, सबै कुरो भन्छु त खोज्न पनि बेर लाउनुहुन्न तपाईँहरूले म विरुद्ध षड्यन्त्र गरेर।
आइसक्यो प्रस्ताव।
त्यसकारण म चुनाव जरुर उठ्छु र तपाईँले हेर्नुहोला यसपटक जो मानिसहरू पार्टीभन्दा माथि उठेका छन्, देशभक्त छन्, नयाँ जेनेरेसनका, इमर्जिङ जेनेरेसनका मान्छेले मसँग एक सेल्फी खिचे बापत एक भोट भनेर म माग्दिनँ कसैलाई पनि। तर याद गर्नुहोला, यस पटक मलाई काठमाडौँका जनताहरूले जननेता कमरेड मदन भण्डारीलाई पनि चिलिमले हुक्का ग्याम्पो फुटाउँछ र भनेर अपमान गरेका थिए, तर नपत्याउनी खोल्दै बगा। तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
तपाईँ कहाँबाट चुनाव उठ्ने?
अन्तरिम
तपाईँ काठमाडौँबाट चुनाव उठ्ने कि चितवनबाट उठ्ने कि झापाबाट उठ्ने?
म जननेता कमरेड मदन भण्डारी जहाँबाट उठ्नुभयो त्यहीँबाट उठ्छु। म जननेता कमरेड मदन भण्डारीको वारिस बनेर जान्छु। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा सच्चा चेला भएर जान्छु।
होइन, तपाईँसँग हिम्मत छ भने त तपाईँ झापा गएर केपी ओलीसँग चुनाव उठेर देखाउन सक्नु पर्यो नि, सक्नुहुन्छ?
म देशभक्त, म के टुरिस्ट हो र? तपाईँले हुँदा हुँदा मलाई मङ्गोलिया गएर उठ्नुहोस् भन्नु होला, अमेरिका गएर उठ्नुहोस् भन्नु होला।
नै, त्यो भनिँदैन। नेपालभित्रको भूमिमा तपाईँ गएर उठ्न सक्नु पर्यो नि त, सक्नुहुन्छ?
मलाई त्यस्ता सस्तो लोकप्रियताको कुनै भूत सवार छैन। म परिपक्व राजनीति गर्ने मान्छे, म जित्नको लागि उठ्छु। र एउटा कुरा पक्का भन्छु, म कुनै लकिरको फकिर भएर कुनै आवारा गल्लीमा भड्किएको प्रेतात्मा जस्तो भएर उठ्दिनँ। तर एउटा कुरा चाहिँ म तपाईँलाई निश्चित रूपमा भन्छु कि म सूर्य चिन्हबाट उठ्छु र सूर्य चिन्ह जनताको प्यारो चिन्ह हो र मान्छेले भन्ने छन् यो नयाँ मदन भण्डारी जस्तो को आयो घर दैलोमा भन्ने छन्।
तपाईँको भर भएन त्यसो भए त सूर्य चिन्ह केपी ओलीले कब्जा गरिसकेका छन् राज्य सत्ताको र शक्तिको प्रयोग गरेर। तपाईँ सूर्य चिन्ह उठ्छु भनेपछि त माधव नेपाल र प्रचण्डमाथि त धोका भयो त।
कब्जा गर्नु भएको छैन। निर्वाचन आयोगले हेरिरहनु होला यो भिडियो। आजकल डायरीमा नोट गर्नु पर्दैन, तपाईँको कालो डायरीमा कालो क्यामेराले खिचेर राख्नु भएको छ, हेर्नु होला। निर्वाचन आयोगले संविधानको बरखिलाफ नगइकन चुनाव चिन्ह बहुमत केन्द्रीय सदस्य भएको यही नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्ड श्रद्धेय अध्यक्षले गर्नुभएको छ, यसैलाई वैधानिकता प्राप्त हुन्छ, किनभने 70% केन्द्रीय सदस्यको उपस्थिति यही छ। र तपाईँ ढुक्क हुनुहोस्, त्यो सूर्य चिन्ह लिएर पुण्य गौतम आयो। पुण्य गौतमले यदि टिकट पाएनछ भने ऊ बागी विद्रोही भएर बवाल गर्दैन, देशभरि स्टार प्रचारकको रूपमा हुन्छ।
ल तपाईँलाई शुभकामना छ, शुभकामना छ।
तर एउटा कुरा चाहिँ पक्का छ, राष्ट्रिय सभा होस् या समानुपातिक म जान्छु र जननेता कमरेड मदन भण्डारीले जस्तै मेरो बाचा प्रतिबद्धता के हुन्छ भने 100% तलब भत्ता म गरिबलाई दान गर्नेछु, उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मोजिकाले जस्तै, र जीवनभर सरकारी मोटर चढ्ने छैन, म उठजोगी फड्कार छाला जता जाला उतै खाला बोक्न भकारी पिर्न सुस्ता जस्तो अनि गर्छु त।
गाडी नै नचढिकन देशको विकास गर्ने कसले पत्याउँछ? पूर्व मेची पश्चिम महाकाली कसरी जानुहुन्छ?
अब होइन, पत्याउने जनता छन्। मैले भनिनँ, मैले जे जे बाचा गरेको छु नि।
ह्यात्तेरिका पत्याउने कुरा गर्नुहोस् क्या, त्यसो भए त जुत्तै लाउँदिनँ भनेर आजदेखि खाली खुट्टा हिँड्न थाल्नुहोस् न।
अरे बाबा, के मेरा दुईटा खुट्टा छैनन्? 11 नम्बरको गाडी मसँग छैन, मसँग साइकल छैन,
गियर छैन नि त्यो गाडीमा, गियर छैन त्यो गाडीमा।
गियर किन छैन? मैले आफ्नो कमान्ड कन्ट्रोल आफ्नो गरेको छु र
ल पुण्यजी, अग्रिम रूपमा शुभकामना छ, बधाई छ। आगामी निर्वाचनबाट जित्नु होला, नेकपाको इमान्दार कार्यकर्ता बन्नु होला, तुइन आँटेको कम्युनिस्ट आन्दोलनलाई बचाउनु होला। कुराकानीको लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै।
त्यही नै होइन, याद गर्नुहोला, कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्नुको लागि हामी आइसकेका छौँ।
नेपालमा कम्युनिस्ट नै छैन, तपाईँले के रक्षा गर्नुहुन्छ? धन्यवाद तपाईँलाई। हस्,
होइन, कम्युनिस्ट छन्, हामी छौँ, हामी छौँ, जीवित छौँ, हामी जगाउँछौँ।
अब तपाईँको पुस्ताले देखाउन बाँकी छ, तपाईँहरूको माझमा त्यो एउटा चुनौती छ।
पुरानो र नयाँ पुस्ताको कडी जोडिन्छ, देखाउँछौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।